रोग लागेर अस्पताल जानु र चोटपटक लागेर एक्कासी अस्पताल जानु फरक कुरा हो। दुर्घटना र प्रकोपका पीडितलाई सामान्य अस्पतालका आकस्मिक कक्षमा विशेषज्ञ सेवा पाउँदैनन्। त्यस्तो बेला ट्रमा सेन्टरको भूमिका लाभदायक रहन्छ। नेपालको एकमात्र राष्ट्रिय ट्रमा सेन्टर एक वर्षदेखि औपचारिक सञ्चालनमा भए पनि धेरै सर्वसाधारणहरू अझै अनभिज्ञ छन्। ट्रमा सेन्टर भनेको हाडजोर्नी सम्बन्धी चोटपटक लागेका बिरामीको उपचार गर्ने र दुर्घटना वा अन्य कुनै कारण चोट लागेका बिरामीलाई आपतकालीन उपचार गर्ने ठाउँ हो। ट्रमामा पूर्ण विशेषज्ञ सेवा दिइने भएकाले हाडजोर्नी तथा नसा विशेषज्ञ, मुटु शल्य चिकित्सक, प्लास्टिक सर्जन, नाक कान घाँटी र दन्त शल्य चिकित्सकको समूह रहेका हुन्छन्। यसले गर्दा धेरै घाइतेहरूले स्रोत र साधनको अभावमा मृत्युवरण गर्न पर्दैन। वैशाख 12 को भूकम्पमा राम्रै सञ्चालनमा आएको ट्रमा सेन्टर त्यसभन्दा अगाडिसम्म सुनसान नै थियो र वैशाख 12 को भूकम्पपछि भने ट्रमा सेन्टर घाइतेहरूले भरिएको छ। त्यसो त अस्पताल भरिनु राम्रो होइन, तर जानकारी नपाएर अन्य अस्पताल धाउँदा ट्रमा सेन्टर सुनसान हुनु झन नराम्रो हो। अहिले ट्रमा सेन्टरको प्रचार प्रसारसँगै ट्रमा सेन्टरका वार्डहरू भरिएका छन्। सेन्टरमा छिटो र सुलभ मूल्यमा गुणस्तरीय सेवा पाइएको बिरामीहरू बताउँछन्।
उहाँकै टिस्टुङकै एम्बुलेन्समा चढेर यहीँ आएको।
टिस्टुङबाट एम्बुलेन्समै ट्रमा सेन्टर आएपछि उपचार टाइममै पाउनुभयो कि केही समस्या भयो कि त्यस्तो केही समस्या भयो?
हजुर, टाइममा टाइममा पाइयो। त्यस्तो अहिले त्यति समस्या भएको छैन। 9 बजी आइपुगेको थियो, अब यतिखेर चाहिँ भयो।
ट्रमा सेन्टर महँगा र अत्याधुनिक मेसिनहरूले भरिएका छन् र अत्याधुनिक अन्तर्राष्ट्रिय स्तरको प्रयोगशाला छ र 200 शैय्या 58 जना चिकित्सकको दरबन्दी पनि रहेको छ। वीर अस्पतालसँगको समन्वयलाई बढाउनु पर्ने र व्यवस्थापन अझ बलियो बनाउनु पर्ने अहिलेको आवश्यकता हो।
अरू जेनरल अस्पताललाई जसरी सञ्चालन गर्ने सोचाइ हो त्योभन्दा डिफ्रेन्ट हिसाबले सोच्नुपर्छ। मेरो कुरा चाहिँ त्यो हो। र यो कुरा उहाँहरूलाई हामीले कन्भिन्स गर्नु खोज्दा पनि एउटा कुरा के छ भने मन्त्रालयको आफ्नै हिसाबको कुरा हुन, बजेटिङको हिसाब पनि उहाँहरूलाई कन्भिन्स गर्न त्यो खोजेको कोसिस गरेको छु। उहाँहरू अहिले धेरै हदसम्म चाहिँ आउनु भएको छ, तैपनि जे हुनुपर्ने त्यो कुरा हुन सकेको छैन। त्यसमा पनि मैले चाहिँ त्यो भन्छु।
ट्रमा सेन्टरमा 24 घण्टा सबै विषयका चिकित्सक नचाहिने हुँदा आवश्यक पर्दा सबै विषयका चिकित्सक तत्काल उपस्थित हुने गरी वीर अस्पतालसँग सहकार्य गरी ट्रमा सेन्टर सञ्चालनमा रहेको वीर अस्पतालका उपकुलपति डाक्टर गणेश गुरुङ बताउनुहुन्छ।
ट्रमा सेन्टरमा हाम्रो फिजिसियनहरूको दरबन्दी छैन, तर पनि उहाँहरूले आएर रेगुलर बिरामी हेरिराख्नु भएको छ, होइन। अब सर्जनहरूको दरबन्दी छ त्यहाँनिर, उहाँहरू यहाँ वीर हस्पिटलमा आएर काम गरिराख्नु भएको छ। न्युरो सर्जनको दरबन्दी छ, उहाँ वीर हस्पिटलमा काम गर्छ, त्यहाँ पनि काम गर्नुहुन्छ। नाक कान घाँटीको डाक्टर साहबहरू हुन्छ, उहाँ पनि काम गर्छ, यहाँ पनि काम गर्छ। इभन अर्थोपेडिकमा पनि हाम्रो यहाँ पनि छ, त्यहाँ पनि छ, होइन। त्यस कारणले यसलाई हामीले समन्वयात्मक हिसाबले नै अहिले सञ्चालन गरेका छ। तर
हामीसँग भएका स्रोत र साधन प्रयोग गर्न नजान्नु आफैमा लज्जाको विषय पनि हो। नेपालमा ट्रमा सेन्टर व्यवस्थित रूपमा सञ्चालन हुनु आवश्यक छ। ट्रमा सेन्टर व्यवस्थित भए दुर्घटनाबाट हुने मृत्यु संख्या निकै कम हुने निश्चित छ। न्युज 24 का लागि क्यामेरामा विष्णु थापाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।